जय मसीह, नमस्ते। मेरो नाम मोहन चौलागाईं हो र म तेह्रथुम निवासी हो र आज तपाईहरुको माझमा मेरो छोटो गवाही राख्न पाउँदा मलाई गर्व महसुस भएको छ। विशेष गरी मेरो जन्म चाहिँ म झापा जिल्लामा जन्मिए तापनि हाम्रो खास बसाइ चाहिँ तेह्रथुम हो र म पढ्ने क्रममा चाहिँ म्याङलुङ क्याम्पसमा पढ्दै थिएँ। त्यो समयमा तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ क्याम्पसमा पढ्दै थिएँ। त्यो पढ्ने क्रममा चाहिँ मैले परमेश्वरलाई चिनेको, यो चाहिँ 2053 सालमा चिनेको। विशेष गरी मैले खास कसैले मलाई सुसमाचार त सुनाएको होइन। म अध्ययनको क्रममा स्कुलमा म राम्रो विद्यार्थी थिएँ र अलिकति क्याम्पस आइसके पछाडि थोरै राजनीतिक विद्यार्थी को राजनीति गर्ने क्रममा चाहिँ म अलिकति मेरो पढाइ थोरै कमजोर भएर अर्को कुरो फेरि सरकारी स्कुलमा पढेको कारणले गर्दा इङ्ग्लिस चाहिँ कमजोर थियो। त्यस सन्दर्भमा चाहिँ म 11 क्लासमा मेरो इङ्ग्लिस ब्याक लाग्यो। त्यो कुराले मलाई ठुलो निराश बनायो। मेरो खास परमेश्वरलाई चिन्ने कारण नै त्यो हो। त्योभन्दा अगाडि पनि स्कुलहरूमा हुलाक मार्फत चाहिँ मेरो दाईलाई चाहिँ सुसमाचारका त्यो पुस्तकहरू एभ्री होम कन्सर्नले, आइसिआई नेपालले हुलाक मार्फत पठाउने गर्थ्यो र त्यो एउटा पुस्तक मैले पढेको थिएँ, मैले एसएलसी दिएर बसेको बेला। र त्यसमा एउटा यसुले आँधी शान्ति पार्नुभएको, आँधीलाई शान्त गर्नुभएको को घटना चाहिँ त्यो पुस्तकमा मैले पढेको थिएँ। त्यो कथा मलाई सम्झना आउँछ र त्यो कथामा को अरू सबै कुरा मैले बिर्सेँ, त्यसको कन्क्लुजन, त्यसको निष्कर्ष चाहिँ सारांशमा के लेखेको थियो भने तपाईँ र मेरो जीवनमा आएका सारा आँधीहरू, हुरीहरू यदि येशूलाई हामीले समर्पण गर्यौँ भने, सुम्प्यौँ भने उहाँले त्यसलाई शान्त पार्नुहुन्छ, त्यसलाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले सम्झेँ। त्यो विशेष गरी येशूलाई ग्रहण गर्ने बेला। र मैले येशूलाई कसरी पाएँ भन्ने कुरा चाहिँ म एकदमै धार्मिक प्रवृत्तिकै मान्छे थिएँ। म त्यस्तो जाँड रक्सी विद्यार्थी भए पनि युवा अवस्थामा मैले जाँड रक्सी, चुरोट बिडीहरू चाहिँ म खाँदिनँ थिएँ, तर राजनीतिमा चाहिँ अलिकति बढी नै संलग्न थिएँ विद्यार्थी राजनीतिमा। त्यो भएको कारणले गर्दाखेरि म 11 र 12 पढ्ने क्रममा गाउँबाट क्याम्पस आइसकेपछि, सदरमुकाम आइसके पछाडि जुन मेरो 11को रिजल्टले मलाई ठुलो निराश बनायो, किनकि म स्कुलमा चाहिँ राम्रो विद्यार्थी अनि मैले जिन्दगीमा असफल नभएको कारणले म सधैँ फर्स्ट सेकेन्ड, मैले 2 देखि 10सम्मै म फर्स्ट हुँदै गएको। त्यो अर्थमा चाहिँ मलाई चाहिँ अनि त्यो कुराले ठुलो निराश बनायो। अनि मैले त्यो अवस्थामा एकजना साथी आएर मलाई भन्यो, ओए किन निराश हुन्छस्, त्यो क्रिस्चियन भयो भने त एउटा हाम्रो चर्च, मेरो म बस्ने ठाउँमा एउटा परिवार आएको छ, त्यो क्रिस्चियन भयो भने त क्रिस्चियन देउताले त सबै सफलता दिन्छ अरे, निराश हट्छ अरे, जाउँ त्यहाँ बुझौँ भन्यो। एउटा मेरो साथी थियो है, त्यो साथीले त्यसो भनिसके पछाडि म चाहिँ तेजबहादुर तेयुङ भन्ने साथी हुनुहुन्थ्यो, उहाँले त्यो भनिसके पछाडि ल नि त जाउँ के रहेछ भनेर म गएँ। अनि त्यो गएपछि उसले भन्दाखेरि तपाईँले यसुलाई विश्वास गर्नुहुन्छ, यस्तो हो उस्तो हो भनेर सोध्नुभयो। अनि मैले त्यतिखेर चाहिँ त्यो मलाई चाहिँ सम्झना भयो त्यो घटना, यसुले आँधी शान्ति पार्नुभएको। अनि मैले भने अँ म गर्छु, हामीलाई चाहिँ मलाई त अरू केही पनि थिएन, मलाई सफलता पाउनुपर्ने थियो जीवनमा, मैले पास गर्नुपर्ने, म अध्ययनमा सफल हुनुपर्ने थियो। अनि त्यो अर्थमा चाहिँ मैले गर्छु भने, अनि अर्को साथीले पनि गर्छु भन्यो। त्यो भएपछि त्यहाँ एकजना इसाक राई भन्ने दाजु हुनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि डराउनु भयो, सुसमाचारै प्रचार गरेको छैन, यिनीहरू त ग्रहण गर्ने कुरा गर्छन्, क्याम्पस पढ्ने केटाहरू कतै मलाई अप्ठ्यारोमा त पार्ने होइनन् भन्ने तरिकाले उहाँले एउटा कागज पनि मन्जुरीनामा पनि त्यो तयार गर्नुभएको रहेछ। त्यसमा हामीले सही पनि गऱ्यौँ, हामी आफ्नै राजी खुसीले ग्रहण गरेको हो, कसैको करकापमा परेको होइन भन्ने तरिकाले हामीले सही गरिसकेपछि घोडा टेक्यौँ अनि ग्रहण गऱ्यौँ। र मैले त्यो समयमा चाहिँ मेरो एउटै मात्रै उद्देश्य के थियो भने मैले मेरो जीवनमा आएको आँधी, असफलताको आँधी, निराशाको आँधी चाहिँ शान्त पार्नुपर्छ। किनभने म त्यो म्याङ्गुन क्याम्पसमा पढ्दा सिंहदेवी मन्दिर थियो, सधैँ क्याम्पस जाँदाखेरि पूजा बिहानै उठेर पूजा गरेर जाने, हाम्रो मर्निङ क्याम्पस हुन्थ्यो र मर्निङ क्याम्पस हुँदाखेरि 5 बजी उठेर जाँदाखेरि पूजाआजा गर्ने, घरमा पनि मैले पूजाआजा गर्ने, ती कुराहरूमा चाहिँ एउटा ब्राह्मणको छोरा भएको कारणले गर्दाखेरि, हिन्दू ब्राह्मणको छोरा भएको कारणले त्यसमा मेरो कुनै कन्जुस्याइ थिएन, म आस्तिक मान्छे थिएँ।
अनि त्यो कुराले चाहिँ मलाई अब क्रिस्चियन त भयो, अझ बढी बुझ्नुपर्छ भन्ने तरिकाले मैले धेरै त्यतिखेर नयाँ करारको पुस्तकहरू भए अनि अरू केही अरू सानातिना पुस्तिकाहरू किने मैले, लगभग 40-45 रुपियाँको त्यतिखेरको उसमा 2054 सालमा चाहिँ त्यति मैले ती पुस्तकहरू किनेँ र पुस्तकहरू किनेर पढ्न थालेँ। यद्यपि शनिबार पनि क्याम्पस लाग्ने भएको कारणले, म्याग्लुङ क्याम्पस लाग्ने भएको कारणले सङ्गतिमा चाहिँ म त्यति धेरै जान पाउँदिनथिएँ, किनभने मर्निङ क्याम्पस कल क्याम्पस छुट्टी भएर आउँदाखेरि 11 11:30 हुन्थ्यो, सङ्गति 10 बजी 10:30 बजी हुने भएको कारणले अनि आइपुग्दाखेरि म जान्न थिएँ। तर त्यो कुराले चाहिँ मैले जब पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, बाइबल पढेँ, अरू ट्र्याक्सहरू पढेँ, अरू साना साना पुस्तिकाहरू पढेँ, त्यो पढिसके पछाडि चाहिँ मलाई अझ धेरै जान्न मन लाग्यो क्या, ए यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ। मलाई विशेष गरी रोमी त्यो 3 अध्यायको 10-11 पददेखि क्रमशः पढ्दै जाँदाखेरि खुब मलाई 23 पदसम्म एकदमै छोयो कि सिद्ध कोही पनि छैन, एकैजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, एकैजना पनि छैन भन्ने जुन अहिले मलाई त्यो चाहिँ पदहरू आउँछ, तर त्यतिखेर त आएन। तर त्यो पढ्दै जाँदाखेरि मलाई त्यो कुराले चाहिँ साँच्चै ए सिद्ध कोही पनि रहन्छ त, हामी पनि कमजोर रहेछौँ, किनभने मैले असफलता पाइरहेको थिएँ। त्यो कुराले चाहिँ मलाई अलिकति ढाडस मिल्यो। अनि म 5-6 महिना पछाडि चाहिँ कहिलेकाहीँ सङ्गति जान थालेँ, भ्याएको समयमा अलिकति समय निकालेर बरु अलिकति छुटे पनि, अनि बाइबल आफै पढ्ने, किनभने म त्यो चर्चमा जाँदाखेरि भर्खर भर्खर चाहिँ विश्वासीहरू चाहिँ 4 जना मात्रै हुनुहुन्थ्यो त्यो परिवारसहित। अनि म जाँदाखेरि हामी दुईजना जाँदाखेरि 6 जना हुन्थ्यो। अनि बिस्तारै अरूहरू पनि आउनुभयो 1-2 महिनाको अन्तरालमा। अनि त्यसरी मैले 6 महिना पछाडि चाहिँ अलिकति सङ्गति गएँ, केही समय मिलाएर अनि पढ्दै जाँदाखेरि झन् जान्न मन लाग्यो। अनि मैले पुरानो करार यति मात्रै भन्दा अर्को सङ्गतिमा चाहिँ प्रचार गर्दाखेरि त्यो ठुलो बाइबल देखेँ, अनि त्यहाँ त ठुलो छ, मेरो त सानो भयो भनेको यो त नयाँ करार र पुरानो करार ठुलो कम्प्लिट बाइबल हो, पुरा बाइबल हो, होली बाइबल हो भन्नुभयो, पवित्र बाइबल। त्यस कारणले मैले त्यो किनेँ फेरि। अनि त्यो पुरानो करार पनि हेरेँ। पुरानो करार हेर्दै जाँदा चाहिँ मलाई अलिकति कुनै कुनै कुराहरू चाहिँ अलिक अप्ठ्यारो लाग्यो, मैले नबुझ्ने खालका आए। अनि होइन मैले त यो बाइबल मजाले बुझ्नुपर्छ। अनि त्यही समयमा चाहिँ धेरै साथीभाइहरूले, अरू मसँग राजनीति गर्नेहरू, मेरो अभिभावकहरूले पनि मलाई सोध्न थाले, यो के हो, कसो, किन यस्तो भएछ, यस्तो यस्तो भनेर विभिन्न कुराहरू मान्छेले नकारात्मक, सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू सोधिसके पछाडि मैले अझ बाइबल जान्नुपर्छ, मैले बाइबल बुझ्नुपर्छ, अनि मान्छेलाई बुझाउन सकिन्छ यथार्थ के हो भनेर भन्ने तरिकाले मैले चाहिँ अनि बाइबल चाहिँ यो पढ्नै पर्छ भने तपाईँले चाहिँ अब बाइबल कलेज जानुपर्छ भनेर त्यहाँको दाइले भन्नुभयो। अनि अर्को एकचोटि एकजना आमाहरू इटरीबाट जानुभएको थियो, इटरी ब्याप्टिस्ट चर्चबाट, र उहाँहरूले जाँदाखेरि अब तिमी अझै धेरै जान्ने बाइबल हो भने चाहिँ बाइबल कलेजै पढ्नुपर्छ भन्नुभयो। अनि त्यस कारणले उहाँहरूले मेरो फोटोहरू पनि मैले दिएर उहाँहरूले फर्महरू भर्नुभयो र पठाइदिनु भयो। र यो अर्थमा चाहिँ अनि जब म पढ्दै गएँ, यद्यपि म पढाइमा असफल भएँ, तर अलिकति मेरो त्यो एकदमै निराश भएको बेला मैले जब असफल भएँ, विशेष गरी मेरो अङ्ग्रेजी कम्पलसरी अङ्ग्रेजीमा चाहिँ झन् अनिवार्य अङ्ग्रेजीमा चाहिँ म फेल भएको थिएँ, अरूमा त कुनैमा फेल भएको थिइनँ। हो यो कुराले चाहिँ जब मलाई धेरै मलमपट्टि गर्ने काम गर्यो। तर म जब 12को एक्जाम दिइसके पछाडि घरमा गएँ, मेरो घरमा गइसके पछाडि चाहिँ बुबा आमाले आफन्तहरूले म क्रिस्चियन भएको कुरा अरू अरू साथीले भनिसकेका थिए गाउँमा जाँदाखेरि। अनि मैले पनि म क्रिस्चियन हो भने त्यो कुराले चाहिँ बुवा आमालाई, आफन्तजनलाई, विशेष गरी नातागोता, आफन्त, छरछिमेकी मान्नेजनहरूलाई चाहिँ त्यति मन परेन। किन यस्तो भयो, यो त मानिसमा हल्ला थियो कि थोरै पनि क्रिस्चियनहरू वरिपरि कोही पनि थिएन, यो चाहिँ दलितहरूले मान्ने अथवा यो चाहिँ मुस्लिम धर्म भन्ने अथवा अरू देशको भन्ने, यो किनभने त्यो प्रचारै भएको थिएन हाम्रो क्षेत्रमा। त्यहाँ वरिपरि 4-5वटा गाविसहरूमा त्यतिखेर चाहिँ त्यो क्रिस्चियन भन्ने सुनिएकै थिएन। अनि धेरै मानिस निराश हुनुभयो, ल यसले धर्म छोड्यो, अब यो चाहिँ झन् राम्रो छोरा चाहिँ यही थियो, अलिकति पढेको पनि, अलिकति यस्तो कुलतिर नलागेको, जाँड रक्सी नखाने, चुरोट पनि नखाने, अलिकति जान्ने बुझे पनि यही थियो भन्ने तरिकाले निराश हुनुभयो मेरो परिवारका आफन्तजनहरू। अनि विशेष गरी बुवाका मामा बडीबा, मेरो हजुरबाहरू, बडीबाहरू, काकाहरू, माउली, फुपूज्यूहरू, त्यो अर्थमा चाहिँ एकपटक चाहिँ ठुलो बहस भयो घरमा पनि। अनि मलाई ख्रिस्टबाट, मेरो विश्वासबाट निकाल्नको लागि छोडोस् भनेर चाहिँ विभिन्न मानसिक अथवा धम्की खालका कुराहरू पनि भए। तर मैले चाहिँ त्यो बाइबल बुझ्नै पर्छ भन्ने तरिकाले भन्ने कारणले अब कि त यसो भने तैँले कि आफ्नो धर्म छोडिसकेपछि अब बुवा आमा सबै कुरा त्याग्नुपर्छ कि तैँले धर्म त्याग्नुपर्छ भनेपछि मैले चाहिँ त्यतिखेर चाहिँ लगभग मैले मङ्सिरमा विश्वास गरेको यो असारको समय थियो। मैले चैतमा एसएलसी प्लस टूको एक्जाम दिएर चैत वैशाखमा म घर फर्किए पछाडि त्यो कुराहरू भयो। अनि उहाँहरूले भनिसकेपछि मैले भने होइन, म त प्रभुलाई त्याग्दिनँ, अब घरै छोड्नुपर्छ भने ठिकै छ, के छ र भन्ने तरिकाले अलिकति ठुलै टसल भयो। यद्यपि त्यति सजिलो थिएन अहिले भने जस्तो, तर त्यतिखेर भोग्नको लागि अनि मैले भने मैले सहज रूपमै लिएँ, हुन्छ ठिक छ, म धर्म प्रभुलाई छोड्दिनँ, म बुझ्दैछु, अझै बुझ्छु, अनि त्यसमा त्यही नराम्रो छ भने त्यतिखेर छोड्न, तर अहिले तपाईँहरूले भनेको कारण छोड्दिनँ, अब घरै छोड भन्नुहुन्छ भने ठिक छ म घर छोड्छु। तर मैले अर्को एउटा पनि भने म बुवा आमालाई त्याग्दिनँ। त बुवा आमाले तपाईँले त्याग्दा त्याग्ने सम्बन्ध, बुवा आमासँग सम्बन्ध छोड्नुपर्छ भन्दाखेरि छोड्ने त्यो चाहिँ हुँदैन, किनभने कानुनी रूपमा बुवा आमा र छोराछोरीको सम्बन्ध तोडिँदैन भनिसकेपछि उहाँहरूले चाहिँ मलाई 15 दिनको समय दिनुभयो। लगभग हाम्रो चाहिँ निकै लामो बहस भयो व्यक्तिगत रूपमा, सामूहिक रूपमा। हो त्यो अवस्थामा चाहिँ म अहिले परमेश्वरलाई धन्यवाद दिन्छु। सायद त्यो पवित्र आत्माको काम थियो, त्यो जोस तैँले के बोल्नुपर्ने हो, म तँलाई ठिक समयमा उत्तर दिन्छु भनेर लुका 12:12 पदमा अहिले मलाई थाहा छ। त्यतिखेर त मैले त्यो भनिनँ, तर बाइबलले त्यो कुराले मलाई प्रेरणा दिनुभयो अनि मैले त्यो निर्णय गर्न सकेँ। अनि 15 दिन पछाडि यता फर्म भरिसकेको थियो र ठ्याक्कै साउन पनि लागिसकेको थियो। अनि म फर्म भरिसके पछाडि साउन लाग्न लागेको थियो र मलाई कलिङ लेटर आएछ। अनि त्यहाँ अगुवा दाई जानुभयो चर्चको, र त्यो कलिङ लेटर बाइबल कलेजबाट गइसके पछाडि मैले चाहिँ बाइबल कलेज जानुपर्छ है, तपाईँको फर्म उ भएर उताबाट बोलाइसकेको छ भनेर लिएर जानुभयो। अनि मैले घरमा भने ल ठिकै छ, म यसो बजारतिर जान्छु, मेरो मिटिङ छ भनेर बुवा आमासँग अलिक खर्चले मसँग भएको खर्च बोकेर अनि त्यस पछाडि चाहिँ म बाइबल कलेज भनेर त आइनँ आउँदाखेरि अनि म निस्केँ, म पछि अब आउँछु भनेर पछि चाहिँ के भन्यो भने गाउँका मान्छेलाई यता फर्केर जानलाई म काठमाडौँतिर गएको छु, उसको काम उता पऱ्यो भनेर भनिदिनु भनेर खबर पठाएँ। तर म चाहिँ घर चाहिँ फर्केर गइनँ। अनि म विशेष गरी म बाइबल कलेज आएको थिएँ र यसरी मैले परमेश्वरलाई चिनेर अनि मलाई अध्ययन गर्ने खुब जोस चलेको कारणले गर्दाखेरि चाहिँ अनि बाइबल कलेज पढेँ, पढ्दै थिएँ। यद्यपि म कसरी पढ्ने, के गर्ने, कसरी फी तिर्ने भन्ने कुरा खास त्यसमा मनमा त्यतिखेर लागेन। हामी खोजिदिन्छौँ, यताउति गर्छौँ भनेर भन्नुभयो। भेटपछि म बाइबल कलेज पढ्ने बेलामै आउँदाखेरि बाटोमा चाहिँ इटरी ब्याप्टिस्ट चर्चमा पास्टर दानियल सुब्बाको हातबाट बप्तिस्मा लिएँ र भोलिपल्ट म बाइबल कलेज पढ्न आएँ। मसँग भएका केही, मसँग त्यतिखेर 5-7 हजार रुपियाँ मसँग थियो, त्यो आएर मैले एडमिसन गर्ने ओर्ने सबै त्यतिखेर आवश्यक पर्ने खर्चहरू त्यसबाट चलाएर 2-4 महिनाको लागि अझ बस्ने पनि थियो, होस्टेलमै बस्ने भएको कारणले म नेपाल बाइबल कलेजमा पढ्न आएँ 2054 सालको साउनमा। अनि त्यस पछाडि मैले बाइबल कलेज सुरु गरेँ। यद्यपि बाइबल कलेज पढ्दै जाँदाखेरि मलाई अरू कुनै कुराको समस्या थिएन, तर धेरै दुईटा कुरा चाहिँ अलिकति चुनौती आए। एक त धेरैजनाहरू पढेका, अलिक पढेका, बाइबल पढिसकेका, लेखिसके, बुझेका अनि अलि पुराना विश्वासी र अरू विश्वासीका छोराछोरी आउने भएको कारणले, पास्टर अगुवाका छोराछोरी भएको आउने भएको कारणले उनीहरूलाई बाइबल अलिकति बढी थियो र म आफू चाहिँ बाइबलमा कच्चा भएको कारणले अलिकति मलाई सुरुमा अप्ठ्यारो भयो, तर पछि मैले त्यसलाई पिकअप गरेँ। अनि दोस्रो सालदेखि चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ अब पकेट मनी चाहिने, स्टेसनरीहरू किन्नुपर्ने, त्यसले कुरा चाहिँ मलाई ठुलो धक्का दियो। अनि फेरि यता पढ्न पनि म ब्याक रहेको पेपर मैले दिन जानुपर्ने, अब दिन जान पनि मैले पाइनँ। अनि मैले यहीँ सोचेँ, त्यो फेरि बाइबल कलेज भए तापनि मैले प्राइभेट पढेँ र हामी साथीहरू ठुलो ग्रुप थियो, हामी पढ्यौँ। अनि मलाई यहाँ चाहिँ हो या जब म दोस्रो इयरको, सेकेन्ड इयरको, बिटिएचको सेकेन्ड इयरको चाहिँ मा पढ्दै जाँदाखेरि चाहिँ मलाई ठुलो आशा र भरोसा चाहिँ परमप्रभु त्यतिखेर लाग्न थाल्यो, हो परमेश्वरले चाहिँ सहायता गर्नुहुँदो रहेछ भन्ने खालको कुरा चाहिँ जुन मैले आँधी बेरी शान्त पार्नुभएको कुरा मलाई ठुलो आँधी चल्यो। अब म यता पढाइ के गर्ने होला, मेरो +2 सिद्धिएको छैन, यतापट्टि कसो म बाइबल पनि त्यति राम्रो जान्दिनँ, अब खर्च वर्च पनि सिद्धिन लागिसक्यो, के कसो गर्ने भन्दाखेरि यसमा चाहिँ मैले बेसरी प्रार्थना गर्न, त्यो कलेजमा प्रार्थना गर्न सिकाएको थियो, मैले प्रार्थना गर्न जानिसकेको थिएँ, प्रार्थना गरेँ परमेश्वरले। अनि त्यतिखेरदेखि धेरै उत्तर दिनुभयो। अनि मलाई चाहिँ साथीभाइहरूसँगै मैले प्राइभेट जोइन गरेँ। प्राइभेट क्याम्पस जोइन गरिसके पछाडि मैले आइई प्राइभेट पास गरेँ, मेरो कुनै विषय लागेन, कति अरू साथीहरूको लाग्यो, मैले कन्टिन्यू पास गरेँ, किनभने मेरो इङ्ग्लिस कमजोरी थियो। तर बाइबल कलेजमा आएपछि इङ्ग्लिसमा मैले अलिकति इम्प्रुभ गरेँ, किनभने इङ्ग्लिस भाषैबाट पढ्ने भएको कारणले। अनि म चाहिँ यो अर्थमा चाहिँ के छ भने एउटा परमेश्वरमा त्यो सतावट मलाई त्यति ठुलो सतावट होइन, सुरुमा केही समय अलिकति दबाब आयो, अरू किसिमको सतावट मलाई खास भएन। अनि त्यो मैले किनकि घरमै छोडिसकेर घरबाट निस्केर आएर बाइबल कलेज पढेँ। अनि यहाँबाट चाहिँ परमेश्वर साँच्चीकै जुटाउनु हुने परमेश्वर, ढाडस दिनुहुने परमेश्वर, सान्त्वना दिनुहुने परमेश्वर, निराशाका बेला आशा दिनुहुने परमेश्वर चाहिँ मैले त्यतिखेर महसुस गरेँ। त्यति पछाडि पनि मैले बाइबल कलेज पढेर चाहिँ म प्रभुको सेवा गर्नुपर्छ, मानिसलाई सुनाउनुपर्छ, बताउनुपर्छ भन्ने खालको उसमा चाहिँ म कन्भिन्स थिइनँ अथवा मैले गर्नैपर्छ भन्ने मलाई त्यो लागेको थिएन। मैले त बाइबल बुझ्न, त्यसको डिटेल जान्नको लागि मात्रै आएको थिएँ। तर दोस्रो वर्षको दोस्रो सेमेस्टरमा एकपटक च्यापलमा चाहिँ एकजना प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो यशैयाको पुस्तकबाट, म कसलाई पठाउँ, मेरो लागि जाने को त भनेर प्रचार गर्दै जाँदाखेरि त्यतिखेर मात्रै मैले परमप्रभुको बोलावट मैले महसुस गरेँ। ओहो, मैले पनि परमेश्वरको सेवा गर्नुपर्छ है, अब म क्रिस्चियन भएर मात्रै होइन, मैले ख्रिस्टको बारेमा उहाँलाई महिमा दिनुपर्छ, अब मैले सिकाउनुपर्छ मानिसहरूलाई भन्ने तरिकाले म कन्भिन्स भएँ। त्यो बोलावट मैले पाएँ, म त्यो बोलावटमा निश्चित भएँ। त्यस पछाडि मात्रै अनि म सेवाकाई गर्छु, म पास्टरी सेवाकाई नै गर्छु, म चाहिँ सुसमाचारी सेवाकाई नै गर्छु भनेर लागेँ, अथवा म आफूमा निश्चित भएँ। अनि यसरी म पहिला जुन परमेश्वरलाई चिन्नुभन्दा अगाडि त्यो निराशाको जीवन चाहिँ ममा पुरा हटेर गयो। यद्यपि अब मलाई त्यो बाइबल कलेज सिद्ध्याउनको लागि आर्थिक रूपमा केही चुनौतीहरू थिए र मैले बिदाको समयमा हामीले धेरै कामहरू गऱ्यौँ, म लगायत अरू साथीहरू बिदा भएको बेला। अनि त्यतिखेरको उसको बर्खाको बिदा हामीलाई चाहिँ झनै 1-1.5 महिना हुन्थ्यो, अनि क्रिसमसको बेला 1-1.5 महिना हुन्थ्यो। त्यो समयमा चाहिँ बर्खाको समयमा म लगायत त्यो बिदाको समयमा अरू साथीहरू मिलेर बालुवाहरू चाल्ने निकाल्ने, इँटाहरू चाहिँ धुने अथवा इँटाहरू सारिदिने, हाम्रो अफिसकै बाइबल कलेजै बनिरहेको समयमा। अनि कतिचोटि बालुवा चाहिँ हामी खोलामा निकाल्न गयौँ, त्यति धेरै दिन त निकालेनौँ, खोलामा गयौँ। अनि अरू अरू सानातिना कामहरू पनि हामीले जे आउँछ हाम्रो सिपले भ्याउने र हाम्रो क्षमताले भ्याउने ती काम गरेर हामीले हाम्रो पैसा जम्मा गऱ्यौँ। र अरू त्यो थोरै थोरै पैसा त भयो, त्यतिखेर खानु पनि पर्थ्यो। अनि परमेश्वरले अरू अरू व्यक्तिहरूसँग पनि बोलिदिनु भयो, मेरा साथीहरूले पनि कतिचोटि बाइबल कलेजकै साथीहरूले पनि सहायता गरे। अनि त्यतिखेर थाहा भयो कि परमेश्वर जुटाउनु हुने परमेश्वर पनि हुनुहुँदो रहेछ। हाम्रो आवश्यकता हामी उहाँको लागि लागि पऱ्यौँ भने उहाँले जुटाउनुहुन्छ। त्यो चाहिँ मेरो जीवनमा दोस्रो कुरो हो परमेश्वर। पहिलो कुरो चाहिँ परमेश्वर को हो त भन्ने कुरा, किनकि म अशान्तिमा भएको बेला उहाँले शान्ति दिनुभयो। म एकदमै निराशामा थिएँ जब त्यो समय मेरो साथीले आएर, जुन तेयुङ साथीले आएर मलाई भन्यो यस्तो छ अरे भनेपछि म त्यहाँ गएँ। त्यतिखेर मलाई त्यो बाइबल घटना आयो, सम्झना आयो। अनि म त्यो परिवर्तन भएपछि म आफैमा एक किसिमको हल्का महसुस भयो र त्यो पुस्तकहरू जति पढ्दै गएँ पढ्दै गएँ त्यसले मलाई अझ धेरै पढ्न मन गर्यो। त्यो कुराले मलाई बाइबल कलेजमा डोर्यायो, तर कसरी पढ्ने भन्ने कुरा मलाई थाहा थिएन। म जब दोस्रो वर्षदेखि चाहिँ मैले अरूसँग लाजमा पर्नु परेन, किनभने मैले पनि बाइबल निकै बुझिसकेको थिएँ। अब त्यस पछाडिका समयमा म पढ्दै जाँदाखेरि परमेश्वरको बोलावट आयो, दुःख कष्टहरू आए, मैले बाइबल कलेज सिद्ध्याएँ। मैले बिटिएच सिद्ध्याइसके पछाडि म फेरि बाइबल स्कुलमै पढाउन थालेँ, बाइबल छोटो तालिम केन्द्रमा। र त्यो समयमा यद्यपि उतार चढावहरू धेरै आए, मैले आइएससी दिएँ, त्यहीँबाट बाइबल कलेज पढ्दा पढ्दै अनि बिएको फर्स्ट इयर पनि दिएँ र परमेश्वरले त्यो ज्ञान बुद्धि पनि दिनुभयो। अनि त्यो मलाई सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरले जो मेरो निराशा थियो त्यो निराशामा आशा दिनुभयो। अनि त्योभन्दा ठुलो कुरो चाहिँ येशू बाहेक, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने तरिकाले परमेश्वरले चाहिँ जुन सान्त्वना दिनुभयो त्यो अनन्त जीवन चाहिँ सबैभन्दा ठुलो। अनि अर्को चाहिँ मैले अघि रोमीको पुस्तक भन्दै थिएँ, रोमीको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ के छ भने परमेश्वरले चाहिँ पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमाथि मलाई सित्तैको वरदान चाहिँ ख्रीष्ट येशूमाथि मलाई अनन्त जीवन छ। त्यो बाइबल पढ्दै जाँदा मैले थाहा साँच्चै पापी मानिस पापको ज्याला मृत्यु हो, तर त्यो मृत्युबाट बचाउने अनुग्रह गर्नुहुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि ती कुराले मलाई दिन प्रतिदिन मेरो विश्वासलाई बढ्दै बढ्दै बढाउँदै बढाउँदै लग्यो। त्यसो भने के अब मानिसहरू पापबाट मर्छन्, पापबाट बाँच्ने उपाय छैन त भनेर मानिसहरू खोजिरहेको थिएँ। म एउटा खोजमा लागेको मान्छे, मैले अब सुरुमा पनि भने कि म चाहिँ धर्म त्यो क्रिस्चियन प्रचार गर्न, मानिसलाई क्रिस्चियन बनाउन भन्दा पनि ख्रिस्टमा के छ, त्यो शान्ति कसरी पाइन्छ र साँचो परमेश्वर को हो, कसले चाहिँ शान्ति दिन सक्छ, भन्ने अर्थमा म लाग्दै लाग्दै जाँदाखेरि ती बाइबलका भएका विभिन्न पदहरूबाट मलाई यो किसिमको ढाडस मिल्यो। अनि मेरो विश्वासमा त्यही अर्थमा बढ्दै गयो। अनि विश्वासको काम पनि परमेश्वरले गर्नुभयो। मलाई भनेको म अशान्तिमा भएको बेला शान्ति दिनुभयो। म असफल भएको बेला मैले जुन आइएमा म 11-12मा असफल थिएँ, त्यो मैले फेरि आइएमा आफै प्राइभेट पढेँ र त्यो रेगुलर मैले नियमित रूपमा पास गरेँ। अनि त्यस पछाडि मैले बिए पनि त्यहाँ 3 वर्ष पढ्दाखेरि मैले बिएको फर्स्ट इयर पनि दिएर निस्किसकेको थिएँ। 3 वर्ष मैले बिटिएच पढेँ। अनि त्यस पछाडि म बाइबल कलेजबाट निस्किएँ। अनि म एक किसिमको अन्यल थिएँ, अब के गर्ने कसो गर्ने, त्यो बाइबल कलेजबाट निस्क्यो, अब कसरी फेरि सर्भाइभ गर्ने, जीवन कसरी चलाउने भन्ने त कुरा आउँछ। अनि कति साथीहरू चाहिँ अझै पढ्ने भन्थ्यो, तर मेरो त अब परिवारसँग म त्यस्तो बाइबल कलेज पढाउनलाई खर्च वर्च थिएन। फेरि यो मेरो आफ्नो व्यक्तिगत विचार थियो, बुवा आमाहरूको विचार थिएन। यद्यपि मैले बुवा आमासँग सम्बन्ध त गरिरहेको थिएँ, बिचमा हाम्रो कन्ट्याक्ट भइरहन्थ्यो, कहिले घर जाने आउने, दोस्रो वर्षदेखि म घर जान पनि थालिसकेको थिएँ। यस्तो गर्दा गर्दै परमेश्वरले त्यो अर्को उत्तर दिनुभयो कि म जुन कुराले असफल भइरहेको थिएँ त्यस कुरामा परमेश्वरले सफलता दिनुभयो। म रोगी बिरामी भएर होइन, मैले चाहिँ बाइबल जान्नको लागि म पहिला क्रिस्चियन भएँ, मैले त शान्ति पाउनको लागि क्रिस्चियन भएँ, अनि बाइबल अझै बुझ्नुपर्छ भनेर। अनि त्यसरी गर्दै जाँदाखेरि म फेरि बाइबल स्कुलमा पढाउन थालेँ। पढाउँदै जाँदाखेरि होइन, मैले त अझै पढ्नुपर्छ बाइबल, त्यो त थोरै रहेछ बिटिएस भनेको, बाइबल स्कुलमा पढाएँ। अनि मैले त्यो मन लाग्यो, तर कसरी पढ्ने त भन्ने खालको कुरा थिएन। किनभने फेरि प्रार्थना गरेँ, प्रभु तपाईँ त जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, जुटाइदिनुहोस् भने। यता अर्को त्यो बिचमा पनि परमेश्वरलाई म धन्यवाद भन्छु। त्यो बिचमा जुन मेरो परिवारसँग सम्बन्ध टुटेको थियो अथवा हामीसँग राम्रो सम्बन्ध थिएन, म क्रिस्चियन भएको कारणले नातागोतासँग, तर बिस्तारै त्यो सम्बन्ध विकासमा मैले राम्रो परमेश्वरले उहाँहरूको हृदय परिवर्तन गरिदिनु भयो। विशेष गरी म मेरो बडीबाका अरू मेरा नातागोताका केही भाइहरूलाई म धन्यवाद दिन्छु। उनीहरू पनि काठमाडौँ आएर पढ्ने, उता बाहिर सहर बाहिर गाउँबाट बाहिर गएर पढिसकेपछि ए क्रिस्चियन भनेको त यस्तो दलितहरूले मान्ने रहेछ त, यो त साँचो ईश्वर रहेछ, यस्तो भनेको त राम्रो रहेछ भनेर गाउँमा खबर लगिदियो। यद्यपि उनीहरू क्रिस्चियन होइनन्, तर उनीहरूले पढे, दाइ कता गएको रहेछ त, अरूतिर अरू माध्यमबाट बुझे, अनि यो क्रिस्चियन भनेको एउटा धर्म रहेछ, जसले पनि मान्न मिल्ने रहेछ, कुनै जातीय धर्म होइन रहेछ भन्ने तरिकाले उनीहरूले त्यो गाउँमा खबर लगेपछि मलाई सम्बन्ध विकास गर्न सजिलो पनि भयो। अनि परमेश्वरले त्यो अर्थमा पनि फेरि सम्बन्ध विस्तार गर्नमा अथवा फेरि गाउँमा जाने वातावरण गर्नमा राम्रो गर्नु। अनि मेरो अचम्म कुरा चाहिँ के भने गाउँमा मैले चाहिँ जाँदाखेरि मैले लगेर ट्र्याक्सहरू धेरै बाइबल सानो नयाँ करारका बाइबलहरू लान्थेँ, ट्र्याक्सहरू अरू विभिन्न लान्थेँ, म आफै कति किनेर लान्थेँ, कति सितैमा पाउनेहरू लिएर जान्थेँ। र अनि घरमा मेरो दराजमा बाहिरपट्टिको एउटा दराजमा राख्थेँ, त्यो खुल्लै हुन्थ्यो मेरो कोठाको दराज। अनि पहिला मैले दिँदा चाहिँ कोही पनि नलिने, तर म त्यहाँबाट छोडिसके पछाडि म फेरि म निश्चित केही समय बसिसकेपछि एक हप्ता दुई हप्ता बसेर म फर्किसके पछाडि चाहिँ अनि त्यो मेरो दराजमा भएका किताबहरू हेरेर उनीहरूले चाहिँ आफै लिएर जाने। मेरो चाहना पनि के थियो भने कसैले लिएर जाउन् पढुन् भन्ने, अनि उनीहरू लिएर जाने। अर्को चाहिँ जाँदा त सबै खाली भइसक्यो छैन, अनि फेरि लिएर जान्थे, मान्छेले लान्थे, पढ्थे। मलाई त्यो कुराले चाहिँ उनीहरूको त्यो गाउँमा पनि एक किसिमको सुधार निकैजना मानिसहरूमा, बहुमतमा त होइन, केही सुधार आएको मैले पाएँ। त्यो कुरा चाहिँ म परमेश्वरलाई पनि धन्यवाद दिन्छु कि म स्थिर भएको कारणले। अब त्यस पछाडि मैले फेरि म गाउँमा त जान गइनँ, म फेरि सदरमुकाममा गएँ र त्यहाँ मैले यता बाइबल स्कुलमा 1.5 वर्ष जति पढाइसके पछाडि म फेरि तेह्रथुम सदरमुकाममा गएँ आफ्नो मण्डलीमा। त्यहाँ गएर पनि अगुवाको काम गर्ने हो। त्यतिखेर चाहिँ मलाई परमेश्वरले मलाई धेरै शक्ति र सामर्थ्य दिनुभयो। अनि मसँग सम्पर्कमा भएकाहरू कहिलेकाहीँ भाइ बहिनीहरूलाई चाहिँ विभिन्न ठाउँमा जाने, ट्याक्सहरू बाँड्ने, उनीहरूले बुझ्न चाह्यो भने अझ बुझाइदिने, मण्डलीमा बोलाउने, यदि बुझ्न चाहेनन् भने त्यसमा कर नगर्ने। त्यो गर्दै गर्दा हामीले 2 वर्षमा गर्दाखेरि त्यो 12-13 जना विश्वासीबाट 2 वर्षमा चाहिँ लगभग 50-52 जना व्यक्ति चाहिँ पुर्याउनु भएको थियो परमेश्वरले मण्डलीमा। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। एउटा टिम थियो हाम्रो, युवा भाइहरू पनि आइसक्नु भएको थियो अरू। यसकारणले परमेश्वरको त्यो सन्देश चाहिँ मानिसले खोज्नुपर्छ भन्छु। अरूले लगेर बताइदिएर मात्रै नहुँदैन, उनीहरूले आफू पनि गहिराइमा जानुपर्छ। मेरो चाहना चाहिँ त्यो। अनि उनीहरूले जसले बुझ्न चाहन्छ उनीहरूलाई बुझाइदिने हो, जसले सुन्न चाहन्छ उनीहरूलाई सुनाइदिने हो, तर आफै गएर चाहिँ बाधा दिने खालको यस्तो गर्नु हुँदैन, किनकि त्यो सस्तो हुन्छ। यद्यपि परमेश्वरको वचन सित्तैमा सुनाउने हो बाइबलले भन्छ, तर सुनाइसके पछाडि कसैले विरोध गर्छ, लिन चाहँदैन भने तिमीले धुलो टकटकाए जस्तै तिमीले चाहिँ आफ्नो खुट्टाको लागेको धुलो पनि टकटकाएर हिँड भने जस्तै हामीले हिँड्नुपर्छ भन्छु। तर यसको मतलब चाहिँ नपुगेको ठाउँमा गर्नुपर्छ, जो सुन्न चाहनेहरूलाई बताउनुपर्छ, नसुनेकाहरूलाई सुनाइदिनुपर्छ। तर मानिसले भन्छ त्यो एकदमै कर्काप भन्ने चाहिँ कहिले गर्नु हुँदैन। अनि यस समयमा म बाइबल कलेज त्यहाँबाट फर्किएर गएँ। फेरि मलाई अझै पढ्न मन लागेको थियो। अनि म तेह्रथुमबाट फेरि इटरीमा बाइबल स्कुलमा फेरि मैले पढाउनको लागि बोलाइयो र म त्यहाँ आएर झन् एक वर्ष जति बसेँ। त्यो समयको बिचमा मैले ब्याचलर बिए पनि यता क्याम्पसमा सिद्ध्याएको थिएँ, सरकारी क्याम्पसमा। र मैले एमए र फेरि एमडी बाइबल कलेजको अर्को तह गर्नुपर्छ, किनकि म सिकाउनेमै मलाई चाहिँ यो गाउँ सिकाउनेमा म अलि जान्नुपर्छ, अझै गहिराइ जान्नुपर्छ भनेर म फेरि एमडी पढ्नको लागि 2004मा म फेरि काठमाडौँमा आएँ। 2004देखि चाहिँ अहिले म काठमाडौँमै छु। र काठमाडौँको म पहिला तेह्रथुम ब्याप्टिस्ट चर्च तेह्रथुममा आउँदाखेरि अनि अहिले काठमाडौँमा चाहिँ चापागाउँ ब्याप्टिस्ट चर्चमा म सेवाकाई गर्दैछु, पास्टरी सेवाकाई। र नेपाल बप्तिस्ट मण्डली परिषदमा को पनि विभिन्न क्षेत्रमा म बाइबल स्कुलमा, त्यस पछाडि प्रदेशको सेवाकाईमा, प्रदेश त्यतिखेर चाहिँ क्षेत्र थियो, अहिले प्रदेश छ। अनि मैले त्यतिखेर प्रदेशमा दुई कार्यकाल चाहिँ अध्यक्ष भएँ, मध्यमाञ्चल प्रदेश अथवा अहिले चाहिँ बागमती र प्रदेश नम्बर जुन मधेस प्रदेश। र त्यसरी सेवा गरेँ भने म धापाखेल बप्तिस्ट मण्डली, त्यस पछाडि चापागाउँ बप्तिस्ट मण्डली, धापाखेलको शाखा मण्डली, त्यसमा सेवाकाई गर्दैछु। र परमेश्वरले म विशेष गरी जुन ठाउँमा सेवा गरे पनि मलाई टिचिङमा चाहिँ विशेष गरी क्रिस्चियनहरूलाई सिकाउनको लागि, उनीहरूलाई सुसज्जित गर्नको लागि बाइबलको गहन कुरा चाहिँ यो है भन्ने कुरा चाहिँ बताउन मलाई जहिले पनि जहाँ जसरी भए पनि मनपर्छ। र जो मानिसहरू अझ बढ्ता बुझ्न चाहन्छन् उनीहरूलाई चाहिँ म अझ बढ्ता सिकाउन मलाई मनपर्छ। अनि अहिले म त्यसरी नै विभिन्न बाइबल स्कुल कलेजहरूमा पनि सिकाउने काम गर्छु। र अनि विशेष गरी नेपाल बप्तिस्ट मण्डली परिषदको मिसन विभागमा रहेर सेवा गरिरहेको छु, मिसन डिरेक्टर भएर परमेश्वरले यहाँसम्म पुर्याउनु भयो। र अहिले मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने मानिसहरू धेरै पटक नास्तिक भन्छन् तर ढोग्दै हिँड्छन्। अनि संसारमा कुनै पनि नास्तिक भन्ने नै छैन, किनभने मानिस आफूले आफूलाई बनाउन सक्दैन र उसको आफ्नो निश्चय त गर्न सक्दैन भने त्यहाँ पक्का पनि ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर बिना उसले कुनै काम गर्न सक्दैन। त्यस कारणले निराशमा भएका बेला आशा दिने परमेश्वर हुनुहुन्छ, असफल भएका बेला सफलता दिने पनि परमेश्वर नै हुनुहुन्छ। र म कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने अगुवाई गर्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ। जब तपाईँ र म मानिस जातिले आफ्नो जीवन हाम्रो सृष्टिकर्तालाई समर्पण गर्छौँ अनि त्यो समर्पणमा परमेश्वरले काम गर्नुहुन्छ। मैले अघि भने, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र पनि दिइहाल्नुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यो अनन्त जीवन पाउनको निम्ति परमेश्वर पिताले, सृष्टिकर्ता परमेश्वरले चाहिँ आफ्नो पुत्र पनि मानिसको स्वरूपमा पठाउनु भयो बलिदानको लागि। अनि आज त्यही जीवित परमेश्वरलाई, किनभने बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक परमेश्वर पिता कहाँ कोही पनि पुग्न सक्दैन। किनभने द्वार अथवा ढोका अथवा बाटो चाहिँ येशू प्रभु नै हुनुहुन्छ। अनि त्यो बाटो समात्ने हो। त्यो बाटो समातिसके पछाडि मात्रै हामीलाई परमेश्वरले त्यो आशिष र त्यो ढोका सधैँ खुला राखिरहनुहुन्छ। अनि सबै मानिसले आफ्नो समर्पण चाहिँ परमप्रभुमा, सृष्टिकर्तामा गर्नुपर्छ। हुन्छ, धन्यवाद।